दिएको छु।
तपाईँको जन्म कहाँ भएको?
मेरो जन्म यो हजरी भएको, यही ठाउँमा भएको।
मतलब यही ठाउँमा भएको। तपाईँ कति वर्ष हुनुभयो?
म 32 वर्षको।
अनि 50 वर्षदेखिबाट यो ठाउँमा मानिसले, यहाँको स्थानीयले जोत भोग गरेर आइरहेको जग्गा तपाईँ बल्ल 32 वर्ष हुनुभयो, तपाईँलाई थाहा भएन?
थाहा भएन मलाई पनि, म केही गर्नेवाला छैन सर।
होइन, तपाईँले गर्नु परेन, तपाईँले सिफारिस दिने अनि तपाईँले हुन्छ।
न यसमा जे जे गर्नुपर्छ, मेरो त पहलबाट जे जे गर्नुपर्छ जनताको लागि म सबै कुरा गर्न तयार छु।
तपाईँले घर जग्गाको के अरे घर बाटोको सिफारिस गर्दाखेरि कति पैसा लिनुभयो?
मलाई यो नेत बस फसायो, त्यस कारणले मलाई धेरै ठुलो मन गरेको छ। मेरो वार्डमा गएर एकचोटि हेर्नुहोस्, म कति मेहनत पसिनाले वार्डको विकास गरेको छु।
हामी रगत बगाउन पनि तयार छौँ। अब हामी बालबच्चा लिएर यो उमेरमा कहाँ गएर बाउ आएर खानु भन्नुहोस् त? अब हाम्रो जिन्दगी यसैमा छैन, अनि यो जिन्दगीमा हाम्रो बर्बाद गर्न आउँछ भन्दैन हामी पसिना होइन रगत पनि दिन्छौँ। अब हामी त्यसै छोड्ने छैनौँ। हामी जसरी पनि रगत दिनु पऱ्यो, मर्छौँ त्यही भूमिमा, बाँच्छौँ त्यही भूमिमा, तर कि मार्छौँ कि मर्छौँ।
कसरी आएर भोगेर खाँदो रहेछ।
अब तपाईँहरूको प्रमाणै भएन त, त्यो जग्गा त अरूको नाममा भयो।
भएन, प्रमाण भएन, हाम्रो बलै प्रमाण भयो। अब कि ऊ छैन कि हामी छैन।
जसले पनि लाल पूर्जा लिएर आउँछ त्यहाँ हामी गर्न दिन्न। यसको लागि हामीलाई जे गर्नुपर्छ, मर्नुपर्छ, मर्नलाई हामी तयार छौँ। थुनामा जानुपर्छ, थुनामा जान्छौँ। यहाँ भएन भने हामी केन्द्र सरकारतिर पनि जानलाई हामी तयार छौँ।
के कसको रहेछ भन्ने कुरो थाहा भयो कि जागदेव महतो, जागदेव महतोको नाममा 214 नम्बर किताबमा कि तपाईँलाई चाहिँ उहाँले पास गरेको देखियो। र 328 नम्बर किताबबाट पनि फेरि हेर्नुहोस्, यो 300 अघि त हजुरहरूलाई देखाएँ, त्यो 328 नम्बर किताबबाट चाहिँ 1 बिघा 4 कट्ठा जमिन फेरि त्यो जागदेवको नाममा हालेको छ 328बाट। अनि त्यहाँ के देखियो भन्नुहुन्छ भने वडा अध्यक्ष घर जग्गा अथवा घर बाटोको सिफारिस, घर बाटोको सिफारिस वडा अध्यक्षको छ, वडा अध्यक्षले सिफारिस गरेर पठाएको छ।
ताजा समाचार,
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई।
खरो अन्तर्वार्ता
कार्यकर्ता अथवा नेता भएको कारणले मेरो दाइको मृत्यु भएको होइन।
र दह्रो प्रस्तुति सहित
यस्तो पनि विवाह हुन सक्छ?
यो हो कपूरबोर्ड टिभी, नहेरे पछि परिन्छ। आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने सेयर पनि गर्नुहोस्।
दर्शकवृन्द हार्दिक स्वागत छ, म सन्तोष देउजा। काठमाडौँको बालुवाटारको जग्गा विवादको सिलसिला सुरुवात भएसँगै अहिले यो क्रम भने देशैभरि नै भूमाफियाहरूको एउटा गिरोह नै सक्रिय भएको देखिन्छ। खासमा उनीहरूको सक्रियता योभन्दा पहिला पनि थियो या त्यसपछि नै, यो अनुसन्धानकै विषय बन्ला। यो रोग भने सर्दै सर्दै आएर अहिले सर्लाही जिल्लामा पनि लागेको छ। यो जिल्लामा बरहथवा नगरपालिकाभित्र विभिन्न वडामा यस्तै खाले भूमाफियाको चलखेल हामी देख्न पाउँछौँ। त्यो सिलसिला समाचारमा प्रकाशन प्रसारण भइरहेका छन्। आज हामी यसको स्ट्रिङ रिपोर्टिङ गर्नका लागि चाहिँ सर्लाहीको बरहथवा वडा नम्बर 4 मा आएका छौँ। यो 4 को काण्ड भने अलिकति फरक छ। आधा शताब्दीदेखिबाट स्थानीयले भोगचलन गर्दै आइरहेको जग्गा एकाएक कुनै व्यक्तिको नाममा मालपोतमा लालपूर्जा बन्छ र स्थानीय चर्को आन्दोलनमा उत्रिन्छन्। यो कसरी सिर्जना भयो? 2062 सालमा मालपोत कार्यालय सर्लाहीमा आगलागी भएपछि त्यहाँ प्रमाण नष्ट भएको कुराहरूलाई एउटा आधार मानेर भूमाफियाले जग्गा व्यक्तिको नाममा बनाउने सिलसिला सुरुवात भएको हामी बुझ्न सक्छौँ। तर त्यो सिलसिला त्यति मात्रैमा रहेन, जोडिँदै जोडिँदै गएर अहिले आएर यही बरहथवा नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षको नाम समेत मुछिएको छ। उनले सिफारिस प्रदान गरे भनेर स्थानीय अहिले पल पलमा उनीमाथि जाग लाग्ने क्रम जारी छ र हामीले यो विशेष भिडियो सामग्री तपाईँहरूको माझमा निर्माण गर्दै गर्दाखेरि चारैतिर प्रहरीको घेराभित्र बसेर यो भिडियो सामग्री निर्माण गरिरहेका छौँ। यसको पछाडिको कारण भने स्थानीयले वडा अध्यक्षको घरमा जागी लाग्ने, ढुङ्गा मुढा गर्ने गरिरहेका थिए केही बेर अघि मात्रै। त्यसैले संरक्षणको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी तैनात छ। यति बेला मसँग भने विशेष कुराकानीको लागि के हो घटनाको जड, यसै वडाका वार्ड नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार।
नमस्कार।
भूमाफियालाई नै सघाउ पुग्ने गरी तपाईँले त सिफारिस प्रदान गर्नुभएछ, के गर्नुभयो यस्तो?
हेर्नुहोस्, म यो भूमाफियालाई त्यो प्रदान गरेको छैन। यो स्थानीय वासीले नै त्यो जसको जग्गा छ त्यो आएर यहाँ भन्यो कि 2-2.5 महिना अगाडि नै मलाई भन्यो कि यो जग्गा कसैले पास गरेको छ। मैले भने कसले पास गर्यो त्यो मलाई थाहा छैन, तर उहाँले भन्यो कि यो जग्गा यहीँको कुनै व्यक्तिले पास गरेको छ, तर त्यो कुरो मिलाइदिनुपर्छ, त्यो गर्नुपर्छ। उहाँहरू आफ्नो मिलोमतोमा आउँदाखेरि म एउटा घर बाटोको सिफारिस मात्रै दिएको छु, अरू कुनै चिज म दिएको छैन।
घरबाटको सिफारिस तपाईँले के आधारमा दिनुभयो?
घर बाटोको सिफारिस त्यसले लाल पूर्जा 2062 सालको देखायो, त्यसै आधारमा घर बाटोको सिफारिस दिएको जग्गावालाले, जागदेव महतोले।
कसले देखायो? नाम भन्नुहोस्। उसले देखायो। यो कहिले घटना हो?
यो तपाईँको एक महिना सवा महिना अगाडिको।
अनि त्यो ठाउँमा लाल पूर्जा प्रदान गरिएको छैन, त्यो ठाउँमा लाल पूर्जाको प्रदान गर्ने प्रोसेसमै छ, यो वर्षौँदेखिबाट चाहिँ भोगचलन गर्दै आइरहेका छन् स्थानीय भन्ने चिज तपाईँलाई थाहा थियो कि थाहा थिएन?
हेर्नुहोस्, त्यो थाहा थियो, तर के छ त्यसमा कि पहिल्यै नै त्यो जग्गा पास गरेको हो, तर जुन स्थानीयले जोतेको थियो ऊ स्थानीय भन्ने बच्चेलाल महतोले आफै आएर भन्यो कि हामीहरू आफै मिलेर यो जग्गा पास गर्छु, त्यस कारणले हामीहरू उहाँलाई एउटा घर बाटोको सिफारिस मात्रै दिएको छु, अरू कुनै चिज म दिएको छैन।
अहिले तपाईँले घर बाटोकै सिफारिस दिइसकेपछि त अब के दिन बाँकी रह्यो भने?
अब स्थानीयवासीको भनाइ के छ कि त्यो के भन्छ जग्गा पास गर्नको लागि सिफारिस वडा अध्यक्षले दियो, त्यो कुनै कुरो छैन। उहाँहरूले नेपाल सरकारको लाल पूर्जा लिएर आउँदाखेरि हामीहरू घर बाटोको सिफारिस दिनुपर्छ, त्यही एउटा कानुनी मान्यता मानेर म एउटा यो घर बाटोको सिफारिस दिएको छु।
तपाईँको जन्म कहाँ भएको?
मेरो जन्म यो हजरी भएको, यही ठाउँमा भएको।
मतलब यही ठाउँमा भएको। तपाईँ कति वर्ष हुनुभयो?
म 32 वर्षको।
अनि 50 वर्षदेखिबाट यो ठाउँमा मानिसले, यहाँको स्थानीयले जोत भोग गरेर आइरहेको जग्गा तपाईँ बल्ल 32 वर्ष हुनुभयो, तपाईँलाई थाहा भएन?
थाहा भएन मलाई
तपाईँलाई थाहै छैन यो विषयमा?
यो विषयमा, मलाई थाहा थिएन कि यो जग्गा कसरी पास भयो।
तपाईँ कसरी वार्ड अध्यक्ष बन्नुभयो त्यसो भए थाहा नभए?
वडा अध्यक्ष
यहाँको जनताको समस्या, यहाँको जनताको विषयमा तपाईँलाई थाहा नभइकन तपाईँ कसरी बन्नुभयो?
अब जनताको माया पाएर जित्यौँ, तर त्यो जग्गा विषयमा मलाई त्यति जानकारी नभएर त्यो दुवैजना मिलेर आएको खण्डमा मात्रै त्यो घर बाटोको सिफारिस दिएको छु, किनकि त्यो दुवैजनाको भूमाफियाको उनीहरू एकजना जुन जग्गा पास गर्नेछन् त्यो घरमा छ, तर एकजना कहाँ छ त्यो मलाई थाहा छैन,
आज उनीहरू कहाँ छन्? तपाईँको नगरपालिकाको मेयर साहबसँग आज हामीले अहिले भेटेर आइरहेका छौँ, उनी अहिले फरार छन् भन्ने कुरा आएको छ।
त्यो मलाई त्यति थाहा छैन, तर उहाँहरू सम्पर्कविहीन छन्।
तपाईँले घर जग्गाको के अरे घर बाटोको सिफारिस गर्दाखेरि कति पैसा लिनुभयो?
एक रुपियाँ पनि लिएको छैन, कुनै हाम्रो एक रुपियाँको लेनदेन भएको छैन। त्यो जे सरकारी दस्तुर छ त्यही सरकारी दस्तुर मात्रै लिएको।
त्यो जग्गाको विवाद र तपाईँको घर कति दूरीमा छ?
त्यो जग्गाको विवाद र मेरो घरको दूरी करिब करिब 2 किलो 2.5 किलोमिटर छ,
2.5 किलोमिटरमा त्यो जग्गाको विषयमा तपाईँलाई के थाहा भएन?
त्यो थाहा भएन सर।
कति हो जग्गाको क्षेत्रफल चाहिँ?
क्षेत्रफल 5.5 बिघा भन्छ।
5.5 बिघा जग्गाबारे तपाईँलाई के थाहा छैन?
5.5 बिघा जग्गाबारे अलानी भएको थाहा छ, तर यो धेरै बुढ पुरान साथीहरू एकैछिन
भनेको अहिले नै भएको नि थाहा छ, तर तपाईँले चाहिँ घर बाटोको सिफारिस गरिदिनु भयो।
सर एकैछिन, त्यो के भन्छ बुढ पुराणहरूले भनिरहेछ कि पहिल्यै नै यो जग्गा पास भएको हो, धेरै त्यो जग्गा जुन जोतिरहेछ त्यो मान्छेहरू भर्खर किनेको हो, तर त्यहाँ त्यो जग्गा पास भयो पास भयो भनेर त्यो पहिलाको भोग चलन गर्ने आएको मान्छेहरूले त्यो पास भएको डरले मात्रै बेचेको हो। जुन यहाँ मेरो नाउँ मुछ्यो किन कि यहाँ राजनैतिक
तपाईँको नाम किन मुछिँदैन भने के अहिले नै जग्गालाई तपाईँले घर बाटोको सिफारिस गरेपछि मुछिँदैन नाम?
घर बाटोको सिफारिस गर्दाखेरि कसरी मुछिन्छ? घर बाटोको सिफारिस त त्यो कानुनी प्रावधान हो दिनको लागि।
तपाईँले घरि अहिले नै भन्नुहुन्छ, घरि लाल पूर्जा देखायो भन्नुहुन्छ, अहिले नि थाहा थियो भन्नुहुन्छ। तपाईँको आफ्नै कुरा बाजिरहेछ नि वार्ड अध्यक्षज्यू।
होइन, ऐलानी त त्यो त्यहाँ ऐलानी भनेको, तर लाल पूर्जा त्यसको नेपाल सरकारले दिएको चिज हो। नेपाल सरकारले दिएको चिजमा कानुनी जुन चिज हुन्छ त्यसलाई दिँदाखेरि हामीहरूले त एउटा सिफारिस न गर्ने हो, हामीहरू सिफारिस दियौँ।
तपाईँको त खासमा अब नमिठो नमान्नु होला, तपाईँको नियतमाथि नै हामीले शङ्का गरिरहेका छौँ क्या। अघि भर्खर भन्नुभयो अहिले नै भनी थाहा थियो, 2.5 किलोमिटर टाढा छ जग्गा भन्नुभयो, अनि फेरि तपाईँले चाहिँ लाल पूर्जा पनि देखायो भन्नुभयो। अहिले नै भन्ने कुरा थाहा हुँदा हुँदै तपाईँले लाल पूर्जा देखिसकेपछि यो लाल पूर्जा कसरी आयो के आयो तपाईँले सोध्नु भएन?
त्यही कुरो त म भन्छु तपाईँलाई कि यो जग्गा बचलाल महतो र त्यो भूमाफियासँग बचलाल महतो मिलेर आएर मेरो घरमा भन्यो कि हामीहरूको कुरो मिलिसक्यो, हामीहरू
तपाईँलाई चाहिँ मिलाएन भनेपछि मिलाएर नै होला नि त।
मलाई होइन सर, म यो जनताको जनप्रतिनिधि भएर जुन कसम खाएको छु म त्यही कसमको त्यो भनेर भनिरहेको छु तपाईँलाई। मेरो यसमा कुनै मेलोमतो छैन, किनकि उहाँहरू आएर मेरो घरमा भन्यो कि पञ्चायती गरेर मिलाइदिनुहोस्। म भने कि 2 दिनमा म त्यो जग्गा पास गर्ने मान्छेलाई ल्याउँछु, 2 दिनको बादमा त तपाईँ मिलाइदिनुहोस्। तर उहाँहरू भित्रै भित्रै आफ्नो नाता कुटुम्ब कहाँ कहाँ मिलाएर त्यो जग्गा पास गर्ने सिलसिलामा आयो कि अब हामीहरूको कुरो मिलिसक्यो। स्थानीय लेभल जुन जुन मान्छे छ, कुलबहादुर को जग्गा पनि छ त्यसमा, मसँग नै वडा अध्यक्ष लडेको उहाँ हुनुहुन्छ, तर उहाँहरूले पनि त्यसमा बार्गेनिङ गर्नुभयो। कहाँ कहाँ बार्गेनिङ गरिसकेपछि मात्रै त्यो हाम्रो मिलोमतो भइसक्यो भनेर आउँदाखेरि हामीहरू घरबाटोको सिफारिस गरेको छौँ कि आफ्नै गाउँको ठाउँको मान्छेको अरूको नाउँमा जग्गा गयो भनेर त्यो मात्रै सिफारिस दिएको हो, कुनै मिलोमतो मेरो छैन यसमा।
दर्शकवृन्द, स्थानीय तहको अभ्यास चाहिँ नेपालको सिलसिलामा यो पहिलो अभ्यास हो र स्थानीय जनप्रतिनिधिहरू अहिले अनुभवविहीन हुँदाखेरि पनि यो खालको समस्या आएको हुनसक्छ। तर जसरी उहाँले चाहिँ सिफारिस दिनुभयो त्यसपछि भने यहाँको स्थानीय अहिले आन्दोलित बनेका छन्, घरिघरि प्रहरीसँग मुठभेडमा उत्रिन बाध्य बनेका छन्। अब तपाईँ के गर्नुहुन्छ?
हेर्नुहोस्, यो घर बाटोको सिफारिस नभनेर त्यो जुन आन्दोलनकारी छन् त्यो आन्दोलनकारीहरूले यो पुरै हजरियामा 2000 बिघा अलानी जग्गा छ, सबैलाई भन्यो कि यो लखेन्द्र महतोले 565 बिघा जग्गा आफ्नो नाउँमा गराइसकेको छ। त्यस कारणले त्यो मान्छेहरूको मनमा भयो कि जसको जग्गा जान्छ बरु पुत सोग आउँछ तर जग्गाको सोग आउँदैन, त्यस कारणले उहाँहरू आन्दोलित भयो। तर अस्तिको दिन मेरै घर वडा कार्यालय घेर्यो, तर अहिले आएर यो के भन्छ उहाँहरू पनि कुरो बुझ्नुभयो कि यो लखेन्द्र महतोले कुनै जग्गा जमिन पास गरेको छैन। तब आज उहाँहरू आन्दोलनकारीहरूले 5000 जनमानस उतार्ने कुरो गरेको थियो, धेरै कुरो गर्न खोजेको थियो। तर म भन्छु कि आज हाम्रो काङ्ग्रेसको मान्छे पनि हामीहरू सामूहिक गर्दाखेरि 250-300 भन्दा बेसी गएन, तपाईँहरूलाई थाहा भएकै होला। तर यो भ्रममा पार्यो, मेरो राजनीतिक सकनाचुर गर्नको लागि यो सबैले त्यो गर्यो कि यो लखेन्द्र महतोले आफ्नो भाइ भरदार दुनियाँ जहानको नाउँमा 555 बिघा जग्गा पास गरेको कारणले सबै यही आउने साथीहरू पनि एक दुईजना छन् यहाँ कि भ्रममा पारेको कारणले मेरो विरोधमा गयो। तर अहिले उहाँहरूसँग सोध्नुहोस्, यो भिखारी महतो यहीँ होला कि कहाँ गयो त, यहीँ आउनुभएको थियो र धेरैजना साथीहरू यहीँ छन् कि उहाँहरूलाई भनिदियो कि तपाईँहरूको सबै हजरियाको जग्गा यो लखेन्द्र महतोले खाइदियो। त्यस्तो भन्दाखेरि यो जनमास उठेको हो। तर जुन अहिले नै हेर्दाखेरि तपाईँहरू हेर्नु भएको छ कि 2, 4, 10 जना आएर हाम्रो घरमा अट्याक गर्न खोज्यो, तर यही वार्डको साथीहरू अहिले आउन छोडेको छ। म यसमा कुनै खोट गरेको छैन, भोलिको दिनमा पनि म केही गर्नेवाला छैन सर।
होइन, तपाईँले गर्नु परेन, तपाईँले सिफारिस दिने अनि तपाईँले हुन्छ।
न यसमा जे जे गर्नुपर्छ, मेरो त पहलबाट जे जे गर्नुपर्छ जनताको लागि म सबै कुरा गर्न तयार छु। जुन जुन सिफारिस गर्नुपर्छ, के के गर्नुपर्छ, तपाईँहरू धेरै बुझेको मान्छे हुनुहुन्छ। यो के भन्छ जग्गा पास गर्नको लागि जुन भ्रम फैलायो यहाँ यो जनमासमा कि वडा अध्यक्षले यो के भन्छ एउटा सिफारिस गर्दैमा यो सबै हजरियाको जग्गा यो एउटा वडा अध्यक्षको भाइ भरदारको नातामा गयो, कुटुम्बको नाता सबमा गयो भनेर जुन भ्रम फैलायो, त्यो भ्रममा अस्तिको जनमास उठ्यो। तर आजको जुन आन्दोलन भयो नि, त्यो आन्दोलनमा सबै साथीहरू पनि बुझ्यो, राजनीतिक दलका साथीहरू पनि बुझ्यो, त भन्यो कसैको नाउँ पनि नभन्नुहोस्। यो मालपोत कार्यालयलाई, नापी कार्यालयलाई बरु दबाब दिनुहोस्, नगरपालिकालाई दबाब दिनुहोस्, तर यो वडा अध्यक्षको कुनै कमी कमजोरी छैन। वडा अध्यक्षले बुझेर या चाहे नबुझेर
अब तपाईँले सुन्नुहोस्, अब तपाईँले जुन प्रकारको सिफारिस अब बुझेर नबुझेर गर्नुभयो होइन, तपाईँलाई फसाइयो अथवा तपाईँलाई झुक्काइयो जे भयो होइन, तपाईँको मुखले बोल्नु भएको छ कि भूमाफिया भनेर भन्नुभएको छ।
हो सर,
अब तपाईँ त्यो सिफारिस बदरको प्रक्रियामा जाने नजाने?
बदरको प्रक्रियामा त जानुपर्छ। मैले गर्दाखेरि बदर हुन्छ भने म एनी टाइम 24 घन्टा तयार छु। म जनताको प्रतिनिधि भएको हिसाबले म जनताको पक्षमा जे जे गर्नुपर्छ म सबै कुरो त्यो गर्न तयार छु।
हस्, धन्यवाद छ तपाईँलाई। Thank you.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, हाम्रो घरमा आइदिएर यति कुरो जनतालाई सुनाउन पायो। अब जुन जनताहरू मेरो माथि आक्रोशित छ ऊ जनतालाई पनि भन्न चाहन्छु कि मेरो कुनै नियतमा खोट छैन। तपाईँहरूको दिनरात जसरी सेवा गरिरहेको छु त्यसरी सेवा गर्न तयार छु। त्यस कारणले तपाईँहरू मेरो घरमा आएर ढुङ्गा भुङ्गा नगरिदिनु होला।
रुन मन लागिरहेछ तपाईँलाई?
अब हेर्नुहोस्, म धेरै अथक प्रयासले गर्दाखेरि म यो वार्डको विकास गरेको छु, तर यो यहाँको जनताहरूले मलाई यो नियतवश फसायो, त्यस कारणले मलाई धेरै ठुलो मन गर्यो। मेरो वार्डमा गएर एकचोटि हेर्नुहोस्, म कति मेहनत पसिनाले वार्डको विकास गरेको छु। मेरो नगरपालिकामा गएर भन्नुहोस्, सोध्नुहोस् तपाईँ मेयर साहबसँग मेरो विषयमा कि म के गर्न चाहेको छु। तर यहाँको यो मान्छेहरूले मलाई नियतवश फसाइरहेछ। त्यस कारणले म भन्छु कि मलाई धेरै रुनु मन गरेको छ। भोलिको दिनमा म विकास गरेर यो समाजलाई केही छोड्न चाहन्छु। यहाँ हेर्नुहोस्, यो 3 तला भवन बनाएको छु, तर अहिलेसम्म मलाई कसैले यस्तो खोट लगाएको थिएन। तर आज जुन खोट लगायो जनताले, तर त्यसको कारणले मलाई धेरै आत्मा रुएको छ सर।
घरमा यो कुरा सेयर गर्नु भएको नि तपाईँले?
घरमा कुरो सेयर गरेको छु, त्यस कारणले मेरो समाजहरू आएर मलाई आज बचाउँदैछ। नत्र मेरो हिजैदेखि अस्ति त्यहाँ ढुङ्गाबाट गर्न थाल्यो त मैले नै हाम्रो समाज पनि भिड्दाखेरि म भने कि म ढोगेर म भने कि यस्तो काम तपाईँ नगर्नुहोस्, नत्र भोलिको दिनमा यहाँ जसरी होसना निरञ्जनको घटना भयो त्यसमा धेरै क्षति भयो, त्यस कारणले यो काम नगरिदिनुहोस्, नत्र मेरो बालबच्चा पनि सखाप भएर जान्छ। हजुर, त्यस कारणले म धेरै मन रुएको छ। तपाईँ एकचोटि मेरो वार्डमा गएर हेरिदिनुहोस् कि कस्तो विकास 2 वर्षमा म गरेको छु।
तपाईँ त अहिले देशभरि नै अब 500-600 बिघा जग्गा चाहिँ आफ्नो आफन्तको नाममा राख्ने वडा अध्यक्षको नाममा कलाउनु भएको छ त।
त्यो त वास्तवमा तपाईँले भनेको कुरो जायज हो, किनकि 550-600 बिघा कुनै मान्छेले नियतवश आफ्नो नाउँमा गर्छ भने त्यो मान्छेलाई त सिधै फाँसी दिनुपर्छ, मेरो भनाइ छ त्यो मान्छेलाई। तर मेरो नाउँमा एक धुर जग्गा छ भने तपाईँहरू कतैतिर अहिलेको पास भएको जग्गा मेरो नाउँमा एक धुर छ भने तपाईँहरू देखाइदिनुहोस्। चाहे मेरो भाइ भरदार दुनियाँ जहानको कसैको नाउँमा छ भने देखाउनुहोस्। यो तपाईँहरू बुझ्ने मान्छे हुनुहुन्छ, सिडिओ त गर्न सक्दैन, तर एउटा वडा अध्यक्षले यो गर्न सक्छ।
हस्, thank you.
ल त तपाईँले म किन पार्दैन, यो जे भए सर त्यो म कमजोर हुने मान्छे होइन, तर यो जति विकास गर्दाखेरि पनि यस्तो पार्टी प्रतिनिधिहरूको साथीहरूले यस्तो गर्दो रहेछ।
अब मन खिन्न नपार्नुहोस्, नरुनुहोस्, नरुनुहोस्, हेर्नुहोस्, मनलाई कमजोर नबनाउनुहोस्।
मेरो अरू साथीलाई म दोष दिँदैन, तर मेरै गाउँको दुई चारजना साथी छ, त्यो नबुझेर पनि यस्तो कुरो गर्दो रहेछ। यो तिलको पहाड बनाउनुहुन्छ। हामीहरू कुनै नियत बसले यो दिएको होइन, यो सफा म जनता आफ्नै जनता हो, आफ्नै जनताको फाइदा हुन्छ। त्यस कारणले कुनै भूमाफिया गिरोहमा लान्छ, कुनै ब्याङ्कमा हालिदिन्छ, कुनै कतातिर हालिदिन्छ, त जुन मान्छे छ त्यही मान्छेको होस् भनेर मैले यो सिफारिस दिएको हजुर।
दर्शकवृन्द, यो घटनाले अब बिस्तारै बिस्तारै यो गाउँमा मात्र सीमित रहेन, यो राष्ट्रियकरण पनि बनेको छ। किनभने अब यो त सुरुवात भयो, यसै गरी भूमाफियाले देशैभरि नै यो सिलसिला चलाइरहेका छन्। यसको उचित छानबिन हुनु जरुरी छ। यहाँ स्थानीय बिचमा जुन प्रकारको विवाद भयो, हामी क्रमशः तपाईँहरूको माझमा चाहिँ सिलसिलाको रूपमा भनाइहरू हामीले लिएर तपाईँको माझमा देखाउने प्रयास गर्नेछौँ। हामीसँगै रहनुहोला।
ताजा समाचार,
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई।
खरो अन्तर्वार्ता
एउटा कार्यकर्ता अथवा नेता भएको कारणले मेरो दाइको मृत्यु भएको होइन।
र दरो प्रस्तुति सहित
यस्तो पनि बुवा हुन सक्छ।
यो हो कपूरबोर्ड टिभी, नहेरे पछि परिन्छ। आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने सेयर पनि गर्नुहोस्।